Summer season started. Feel the cool in the pool at Blue Mountain Country Club Resort, Dagapur, Siliguri.
नमस्ते, म अशोक स्याङ्बो। हाम्रो अप्पर कलेज भेलीका जति पनि यो हाम्रा चेयरम्यान साहबले गर्नुभएको काम कुरोहरू विषय लिएर हामी आज जनता समक्ष यो विचार राख्दैछौँ। यो विषयहरू के छ भन्दाखेरि आजभन्दा 25-30 साल अगाडि जुन यो कार्यहरू हुँदै आएको थियो र यस विषयमा जुन चाहिँ यो इन्द्रेणी फल्स जो तपाईँहरू सबैले प्रायः सुनिसक्नु भएको कुरो हो, देखिसक्नु भएको कुरो हो, प्रायः युट्युब च्यानलतिर पनि यो धेरै नै प्रचलित भइसकेको छ। यसले गर्दाखेरि यो कुरोहरू कसरी भयो, किन भयो अनि कसले गर्यो भन्ने कुरो चाहिँ यहाँ तपाईँहरूलाई म अलिकति जनाउन चाहन्छु। यो विषयलाई यहाँ पर्यटन स्थल हुन्छ भनेर हाम्रा यहाँका स्थानीय श्री तुलसी राई, जो चाहिँ उहाँ एकदमै समाजसेवी हुनुहुन्थ्यो र हाम्रो अध्यक्ष महोदय श्रीमान सुभाष घिसिङको एकदमै नजिकको मान्छे, उहाँले नै यो जग्गामा एउटा फल्स छ, यसरी यो फल्स बनायो भने यहाँ पर्यटकको धेरै नै आवत जावत हुन्छ भनेर उहाँले जुन विचारले त्यति बेलाको समयमा सबै मिलेर एउटा भिडियो गरेर सिडी बनाइवरी हाम्रा अध्यक्ष महोदय श्री सुभाष घिसिङलाई चढाउनु भएको थियो। सोही मुताबिक उहाँले आएर भ्रमण गरेर यो जग्गालाई हेरिवरी यो इन्द्रेणी फल्सको निम्ति उहाँले 2004देखि नै यहाँ खनजोत गरेर यो पर्यटन स्थललाई तयारी पार्नु भएको हो। र यसले गर्दाखेरि हाम्रो जुन बेलामा यो पर्यटन स्थल तयारी भयो, त्यहाँदेखि उसो पछिबाट जति पनि राजनैतिक दलहरू आए, उहाँले केही केही गरेन, यो विषयमा कसैले ध्यान दिएन। यसले गर्दाखेरि आज यो अलिकति जीर्ण अवस्थामा पुग्नु सकेको छ। यसले गर्दा हामी सम्पूर्ण जनसाधारणलाई यही यहाँबाट सूचित गर्न चाहन्छौँ कि यो जग्गालाई हामीले अझै राम्रो प्रकारले सरसफाइ गरेर यसलाई उन्नतिमा लगेर हामीले पर्यटकहरूलाई एउटा सुविधा दिने हिसाबले हामी यो तपाईँहरूलाई यो सूचित गर्न लागिरहेको छौँ, जनाउन लागिरहेको छौँ। यो काम कुरो यसरी नै जो इन्द्रेणी फल्स एउटा नाम चलेको फल्स हो, जहाँ चाहिँ पर्यटकहरू आएर उहाँले आफ्नो मनोरञ्जन गर्न सक्छ, पिकनिक खेल्न सक्छ, पिकनिक स्पोटहरू छ। त्यसले गर्दाखेरि यो गरेको नै हाम्रा श्रीमान सुभाष घिसिङद्वारा नै यो सब कार्य गरेर भएको हो। र यति गर्दै हामीले जति पनि अन्य अन्य जग्गामा, अन्य अन्य ठाउँमा हाम्रै यो कलेज भेलीमा पनि यस्तै यो पर्यटक स्थल यो इन्द्रेणी फल्स मात्रै नभएर स्कुल बन्यो अनि बत्ती बन्यो, बाटो बन्यो। योभन्दा पहिला यस जग्गामा केही केही थिएन, जो कि एउटा गाउँबाट बिमारी भयो भने बिमारी चौकीमा बोकेर लानुपर्ने अवस्था थियो। तर त्यो सबै कुरोहरूलाई मध्यनजर राखेर उहाँले अहिले बाटो बनाइदिनु भयो, बत्ती दिनुभयो, नानीहरूको लागि एउटा ठुलो स्कुल भवन बनाइदिनु भयो। यसको लागि उहाँलाई एउटा हामी सम्पूर्ण हाम्रो गाउँ पक्षबाट, हाम्रो सम्पूर्ण हाम्रा सदस्यको तर्फबाट उहाँलाई मुरीमुरी धन्यवाद टक्राउँदै म दुई चार शब्द आज मेरो यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।